हेलो गाइस, आज हामी जाँदैछौँ बुढी पोल्ने ठाउँमा। वर्षको एकचोटि पोल्छ, बुढी पोल्छ। अब हेरौँ कस्तो बुढी पोल्छ, साँच्चैको बुढी पोल्छ कि के को बुढी पोल्छ। पानी पर्न लागिसक्यो।
पुत्ला पुत्ला नक्कली बनाउँछ, काठहरू के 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 बाँसहरू बनाउँछ।
आजबाट सुरु हुन्छ अब।
आजबाट
आजबाट नाच नचाउन, लाखे नचाउन, जात्राहरू नचाउन बल्ल आजबाट सुरु हुन्छ वर्षकोमा। यहाँ देउराली हटिया नेवा खलाले बुढी पोल्दैछ अरे, कस्तो बुढी रहेछ आज हामी हेर्छौँ। बुढी यही रहेछ ल, उनीहरूको बुढी रहेछ है। ल यो बुढीको फोटो हो, बुढी पोल्न लिएर आएको छ है। त्यो बुढी पोलेपछि मात्रै अरू कार्यहरू सुरु हुँदैछ नेवारको। बुढी त राम्रोसँग पोलियो।
फोटोमा पो राम्रो आउँदैछ त हो।
यो बुढी पोल्नेको कारण के होला भन्नु त?
बुढी पोल्ने होइन, अब गाउँघरमा बुढी पोल्ने भनिन्छ, तर वास्तवमा आजको दिन घण्टाकर्ण चतुर्दशी अथवा गठेमङ्गल चतुर्दशी भनिन्छ। यो कुरा के हो भने काठमाडौँमा उहिले नेवार बसेको ठाउँमा बच्चाहरू हराउने एउटा राक्षसले बच्चाहरू चोरेर लाने हुँदाखेरि थाहा पाएर त्यो राक्षसलाई विभिन्न तरिकाले आफ्नो बसमा ल्याएर तैँले यसो दायाँ बायाँ यसो नगर के नगर भन्दा पनि नमानेपछि एक दिन चाडमा उसले रक्सी सक्सी खुवाएर मात लागेको बेलामा कानमा घन्टा झुन्ड्याएर छोडेपछि त्यो राक्षस आयो भने थाहा पाइन्छ भनेर कानमा घन्टी झुन्ड्याएको दिनदेखि घण्टाकर्ण भन्ने नाम रह्यो अरे। अरू यतिले मात्र पनि भएन, यसलाई मार्नुपर्छ भनेपछि काठमाडौँको एउटा राम्री नेवारीलाई बिहा गराइदिएर अब बिहा गराएपछि त्यसलाई मार्ने शर्तमा उसले त्यो केटीलाई बिहा गरेपछि उसले त्यो केटीले त्यो राक्षसलाई मार्नुभन्दा अगाडि बच्चा जन्मिएको पनि भनिन्छ र पछि बच्चा जन्मिए पनि लक्ष्य त नेवारको लक्ष्य हो त्यो राक्षसलाई मार्नु। आखिरमा राक्षसलाई उनीहरू अब विभिन्न तरिकाले मारिसकेपछि मार्नको लागि यो त्यो संस्कार मरिसकेपछि संस्कार गर्नको लागि चन्दा उठाउने अभियान भएको छ। कसरी चन्दा उठाउनु भन्दाखेरि नेवारहरू सबै टोल टोलमा बसेर बाटो छेकेर उसको अन्त्येष्टि क्रियाको लागि चन्दा उठाउने, जगत उठाउने, जगात उठाउने गर्दो रहेछ। त्यस कारणले यो आजको दिनमा हरेक नेवारहरू बस्ती भएको ठाउँमा नेवारी परम्परा अनुसार यो घण्टाकर्ण चतुर्दशी मनाउँदाखेरि बाटो छेकेर बाटो हिँड्नेसँग जगात लिइन्छ र त्यसले त्यो राक्षस दाह संस्कार गर्ने काम हुन्छ। यसलाई पुरानो भाषामा गाउँघरतिर बुढी पोल्ने भनिन्थ्यो, बुढी पोल्ने भनिन्थ्यो। वास्तवमा यो घण्टाकर्ण चतुर्दशी, यो घण्टाकर्ण राक्षसलाई दाह संस्कार गर्ने दिन हो। आफ्नो कक्षी अनुसार हामी यति उति भन्दैनौँ। आज हामी नेवारी संस्कृति अनुसार नेवारी भएको ठाउँमा यो।
ल गाइस, बुढी पोलेर सकियो। बुढी पोलेर सकियो, हामी घर फर्क्यौँ। अनि आजबाट अब नेवारहरूको चाड पनि सुरु हुन्छ। अब जात्रा लगाउने चाडहरू, गाई जात्रा।
यस्तै चाडहरू आजबाट सुरु हुन्छ। त्यो बेलामा जात्रा पनि देखाउँछ नेवारहरूले। अनि घोडे जात्रा हुन्छ, विभिन्न जात्रा हुन्छ।